Hello, welcome to the Learn More class again. सबैजनालाई स्वागत छ लर्न मोर क्लासमा। आज हामी फेरि यो म्याट्रिक्स टपिकको चाहिँ लिएर आएको छौँ। क्लास टेनको यो म्याट्रिक्स भन्ने टपिकबाट चाहिँ केही कुराहरू, यसको म्याट्रिक्सको के हो, म्याट्रिक्समा के चाहिँ इम्पोर्टेन्ट छ क्लास टेनको लागि, and what is the main thing here that we have to study है, के कुरा पढ्नुपर्छ त्यो कुरा चाहिँ हामी यसो छलफल गर्छौँ। पहिले यो म्याट्रिक्स बुझ्दाखेरि चाहिँ म्याट्रिक्स हामीले पढेको भनेको अफ ओबिटी म्याथमा सानी क्लासदेखि नै हो। सानी क्लास भन्नाले चाहिँ क्लास 8 9 मै पढेको हो यो म्याट्रिक्स चाहिँ है। अब यो म्याट्रिक्सको के हुन्छ भने हामीले विभिन्न कुराहरू पढ्यौँ, जस्तै डिफिनेसन पढ्यौँ, टाइप्स अफ म्याट्रिक्स पढ्यौँ, and other many things पढ्यौँ होइन, धेरै कुराहरू पढ्यौँ। तर अहिले चाहिँ हामीले यो क्लास टेनमा चाहिँ के पढ्नुपर्छ भने यहाँनिर म्याट्रिक्सको हामीले डिटर्मिनान्ट पढ्नुपर्छ। जुन डिटर्मिनान्ट चाहिँ पहिले हामीले 10 9 क्लासमा पनि पढायो, तर अहिले फेरि डिटर्मिनान्ट पढ्नुपर्छ हामीले, र त्यसपछि यसको म्याट्रिक्सको मल्टिप्लाई पढ्नुपर्छ, र त्यसपछि इन्भर्स पढ्नुपर्छ, एन्ड then after inverse होइन, त्यही इन्भर्समा चाहिँ हामीले एडजोइन्ट अफ म्याट्रिक्स भनेर पनि पढ्छौँ है। त्यही भएर यो म्याट्रिक्सको चाहिँ अब बुझ्दाखेरि सबभन्दा सुरुमा यसको डिफिनेसन बुझिहालौँ। म्याट्रिक्सको डिफिनेसन के हो भन्दाखेरि म्याट्रिक्स भनेको चाहिँ कुनै पनि डाटालाई, जुन डाटा दिएको हुन्छ त्यो डाटालाई चाहिँ होइन रो र कलमको रूपमा है, रो र कलमको रूपमा एरेन्ज गरेर लेख्नु नै के हो त म्याट्रिक्स हो। The arrangement of data in the form of row and column, त्यसलाई हामी के भन्छौँ त म्याट्रिक्स भन्छौँ है। जस्तै कि यहाँनिर हेरौँ त एउटा, जस्तै यहाँ 2 3 4 5 यो एउटा म्याट्रिक्स हो, यो एउटा म्याट्रिक्स हो। किनभने यो डाटाहरूलाई 2 3 4 5 लाई चाहिँ यसले कसरी राख्यो भने यो रोको फर्ममा राख्यो यो, अनि यो रोको फर्ममा राखेको छ, अनि त्यसपछि यो कलमको फर्ममा र यो कोलमको फर्ममा राखेको छ है। त्यही भएर यसलाई हामी the arrangement of data in the form of row and column is called matrix, यो म्याट्रिक्स भयो है। अब त्यसपछि हामी यहाँनिर क्लास टेनमा पढ्दाखेरि के कुरा पढ्नुपर्छ त भन्दाखेरि हामीले पढ्ने भनेको डिटर्मिनान्ट अफ म्याट्रिक्स हो। एउटा के पढ्नुपर्छ त डिटर्मिनान्ट अफ म्याट्रिक्स पढ्नुपर्छ है। यो डिटर्मिनान्ट अफ म्याट्रिक्स भन्ने पढ्नुपर्छ, यो चाहिँ पढ्नु पर्यो। अब यो के हो भन्दाखेरि जस्तै हेरौँ, जस्तै मैले यहाँनिर एउटा यो म्याट्रिक्स होइन, म्याट्रिक्सलाई जहिले पनि क्यापिटल लेटरले जनाइन्छ र यो ब्राकेटमा हामीले लेख्नुपर्ने हुन्छ, बिग ब्राकेटमा। अब जस्तै मैले यहाँ एबिसिडी भनेर एउटा म्याट्रिक्स लेखेँ भने है, एबिसिडी भनेर एउटा म्याट्रिक्स लेखेँ भने अब यो म्याट्रिक्सको डिटर्मिनान्ट के हो त भन्दाखेरि डिटर्मिनान्ट अफ ए भनेको यस्तो खालको सिम्बोल, यो चाहिँ सिम्बोल डिटर्मिनान्टको हो है। अब यसलाई हामी कहिलेकाहीँ एब्सोल्युट भ्यालु पनि भन्छौँ। एब्सोल्युट भ्यालु निकाल्नको लागि यो सिम्बोल युज गर्छौँ, तर डिटर्मिनान्टमा एब्सोल्युट भ्यालु भनेर यो सिम्बोल युज गरिँदैन। यो म्याट्रिक्समा चाहिँ यो सिम्बोल भनेको डिटर्मिनान्टलाई बुझाउँछ भने है, म्याट्रिक्सभन्दा अरूतिर चाहिँ यो सिम्बोलले एब्सोल्युट भ्यालु भनेर जनाउँछ है। त्यो एब्सोल्युट भ्यालुको काम के हुन्छ भने यसले माइनसलाई प्लस बनाउने काम गर्छ, ठिक छ। यसले माइनसलाई प्लस बनाउने काम गर्छ। यो एब्सोल्युट भ्यालुले चाहिँ माइनसलाई प्लस बनाउने काम गर्छ, तर प्लसलाई माइनस बनाउँदैन, ठिक छ यो। तर अहिले म्याट्रिक्समा पढ्दाखेरि it is called determinant, okay, determinant हो यो। र डिटर्मिनान्टको सिम्बोल पनि यस्तै हुन्छ। र यसलाई यदि मैले यो कुरालाई डिटर्मिनान्ट गर्नु पर्यो भने एबिसिडी यसलाई डिटर्मिनान्ट गर्नु पर्यो भने अब यसको के हुन्छ त भन्दाखेरि it is the product of main diagonal, it is the product of main diagonal, main डायगोनलको product गर्ने, लिडिङ डायगोनल भनौँ अथवा मेन डायगोनल भनौँ, प्रिन्सिपल डायगोनल पनि भन्छ यसलाई। Product of principal diagonal minus के गर्नु पर्यो त product of sub diagonal, this one is sub diagonal, so you have to do BC. So this is the formula of determinant. डिटर्मिनान्टको formula के हो भन्दाखेरि यो डिटर्मिनान्ट भनेको के हो त भन्दाखेरि यो it is the difference of principal diagonal minus sub diagonal, product of principal diagonal minus sub diagonal भनेर लेख्नुपर्दा भइहाल्छ है। भनेपछि हामीले डिटर्मिनान्ट बुझ्दाखेरि यति कुरा बुझ्दाखेरि भइहाल्यो। डिटर्मिनान्ट भनेको यति मात्रै हो, AD minus BC, yes, multiplication of principal diagonal minus multiplication of sub diagonal है। यसरी गर्दाखेरि हामी डिटर्मिनान्ट निकाल्न सक्छौँ। अब त्यसपछि अर्को पढ्नुपर्ने कुरा चाहिँ यहाँनिर हाम्रो के छ भने अर्को छ यहाँ एडजोइन्ट अफ म्याट्रिक्स। यो एडजोइन्ट अफ म्याट्रिक्स पनि हेरिहालौँ।
एडजोइन्ट अफ म्याट्रिक्स भनेको कस्तो हो है, यो एडजोइन्ट अफ म्याट्रिक्स पनि हेरिहालौँ। यो एडजोइन्ट अफ म्याट्रिक्स भनिन्छ, एडजोइन्ट अफ म्याट्रिक्स। यो हामी 10 क्लासलाई चाहिँ विशेष गरेर यो हेर्दैछौँ है, 10 क्लासको लागि चाहिँ। अब यो एडजोइन्ट अफ म्याट्रिक्स भनेको कस्तो हो भने जस्तै यहाँ मैले A is equal to ABCD भनेर राखेँ है, ABCD भनेर राखेँ। यो एउटा म्याट्रिक्स 2 बाई 2 हो, यो 2 बाई 2 अर्डर छ यसको है। अब त्यसपछि यो म्याट्रिक्सको चाहिँ हामीले एडजोइन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्दाखेरि adjoint of A is equal to के गर्नु पर्यो भने यो जुन छ मेन डायगोनल, यो मेन डायगोनलको इलिमेन्टहरूको पोजिसन चेन्ज गर्दैन। जस्तै कि यहाँनिर ए छ, ए को ठाउँमा यो तलको डी राखिदिने है, मेन डायगोनलको पोजिसन, यिनीहरूको पोजिसन जहाँ जहाँ छ त्यसलाई चाहिँ चेन्ज गर्ने है। अब यहाँनिर ए छ भने ए राखिदिने, यहाँ के अरे यहाँ डी, यहाँनिर ए को ठाउँमा चाहिँ हामीले के राख्नु पर्यो त डी राख्नु पर्यो। अनि त्यसपछि यो ए को ठाउँमा के राखिदिनु पर्यो डी, अनि डी को ठाउँमा चाहिँ के राखिदिनु पर्यो ए राखिदिनु पर्यो यसरी। अनि यो सब डायगोनल जुन छ त्यसमा चाहिँ साइन अपोजिट गर्ने, साइन चाहिँ अपोजिट गर्ने, साइन अपोजिट गर्ने, साइन अपोजिट गर्ने भनेको माइनस छ भने प्लस गर्ने, प्लस छ भने माइनस गर्ने। यहाँ फेरि प्लस छ त्यही भएर माइनस हो। So this one is called adjoint of matrix. यसलाई हामी एडजोइन्ट अफ म्याट्रिक्स भन्छौँ। अब एडजोइन्ट अफ म्याट्रिक्समा के गरिन्छ विशेष भन्दाखेरि we have to change the position of main diagonal elements and we have to change the what? Sign of sub diagonal element, sign of sub diagonal elements. यो सब डायगोनल एलिमेन्ट्सको साइन चाहिँ चेन्ज गर्नुपर्छ। यति कुरो चाहिँ हामीले एडजोइन्ट अफ म्याट्रिक्समा बुझ्नुपर्छ है। अब त्यसपछि अर्को कुरो आउँछ यहाँ मल्टिप्लिकेसन अफ म्याट्रिक्स हो। यो चाहिँ अलिकति भास्ट छ, यो कुरो हामीले बुझ्नुपर्छ। मल्टिप्लिकेसन अफ म्याट्रिक्स भनेको के हो भन्ने कुरो चाहिँ हामीले मेन बुझ्नुपर्छ। यो चाहिँ मेन, यो अलिकति अप्ठ्यारो म्याट्रिक्समा multiplication of matrix, okay, multiplication of matrix. अब यो कुरा चाहिँ राम्ररी बुझ्नु पर्यो हामीले। मल्टिप्लिकेसन अफ म्याट्रिक्स, म्याट्रिक्सेस भनेर गरौँ, म्याट्रिक्स गरेर भनेर गरौँ, किनभने यहाँ दुईटा चाहिन्छ है, दुईटा चाहिन्छ। त्यही भएर अब मल्टिप्लाई गर्नुभन्दा अगाडि सुरुमा चाहिँ के बुझ्नु पर्यो भने कुन कुन म्याट्रिक्सको मल्टिप्लाई हुन सक्छ। सबै म्याट्रिक्सको मल्टिप्लाई गर्न सकिँदैन, कुन कुनको चाहिँ मल्टिप्लाई गर्न सकिन्छ त्यो कुरो चाहिँ बुझ्नु पर्यो। जस्तै मानौँ एउटा म्याट्रिक्स यहाँनिर छ ए, जसको अर्डर हो 3 बाई 2, 3 बाई 2। यो 3 बाई 2 भनेको के हो भने यो नम्बर अफ रो हो, यो नम्बर अफ कोलम हो। कुनै एउटा म्याट्रिक्सको अर्डर चाहिँ अथवा त्यो म्याट्रिक्समा चाहिँ तिनवटा रो र दुईटा कोलम छ भने र अर्को म्याट्रिक्समा, जस्तै अर्को म्याट्रिक्स लियौँ हामी र एन्ड अर्को म्याट्रिक्स लियौँ यहाँ बी म्याट्रिक्स, बी म्याट्रिक्समा यसको 2 बाई 3 यसको अर्डर छ भने अब हामीले यो दुईटा म्याट्रिक्स चाहिँ मल्टिप्लाई हुन्छ कि हुँदैन भन्नको लागि के हेर्न पर्छ भन्दाखेरि यो हेर्नु पर्यो। फर्स्ट म्याट्रिक्सको चाहिँ कोलम हेर्ने हो र सेकेन्ड म्याट्रिक्सको चाहिँ के हेर्ने त रो हेर्ने। If they are same then we can multiply, if they are same then we can multiply. अब यसैको एउटा इक्जाम्पल लिउँ, यही म्याट्रिक्सको इक्जाम्पल लिँदाखेरि 3 बाई 2 भनेको छ। 3 बाई 2 को एउटा म्याट्रिक्स लिउँ त 3वटा रो र दुईटा कोलम हुनुपर्छ यहाँ। 1 2 3 4 5 6, के भयो त यहाँ तिनवटा रो भयो र दुईटा कोलम भयो है। एन्ड अर्को चाहिँ यहाँनिर अब फेरि दुईटा रो र तिनवटा कोलम लिउँ, दुईटा रो लिँदाखेरि 1 2 3, यो दुईटा एउटा रो हो, 1 2 तिनवटा कोलम हुने हो। अब 1 2 3 अनि 4 5 6 यसरी भयो है। यो भयो हाम्रो दुईटा म्याट्रिक्स। अब यो दुईटा म्याट्रिक्सलाई हामी मल्टिप्लाई गर्न सक्छौँ because यसको कोलम र यसको रो के छ मिलेको छ है, यसको कोलम र यसको रो के छ त मिलेको छ। मिलेको कारणले गर्दाखेरि हामी यो दुईटालाई मल्टिप्लाई गर्न सक्छौँ। र यदि यो मिलेन भने मल्टिप्लाई हुँदैन, यो मिलेन भने मल्टिप्लाई हुँदैन, त्यो हामीले छलफल गरिसकेका छौँ। अब यसलाई मल्टिप्लाई गरेर हेरौँ है। मल्टिप्लाई गर्दाखेरि यसको नियम के छ त? मल्टिप्लाई गर्ने नियम के छ भने जहिले पनि रोले कोलमलाई हुन्छ मल्टिप्लाई। के गर्नुपर्छ? यो रोले चाहिँ कोलमलाई मल्टिप्लाई गर्नु पर्यो।
यो रो हो, रोले यो कलमलाई गर्ने। हेर, यो रोले यो कलमलाई, यो रोले फेरि यो कलमलाई, यो रोले फेरि यो कलमलाई, फेरि यो रोले यो कलमलाई फेरि गर्नु, फेरि यो रोले अर्को बिचकोलाई, फेरि यही रोले फेरि यो लास्टकोलाई। अब पालो आयो तेस्रोको, तेस्रोले पनि फेरि यसले यसलाई, फेरि यसले यसलाई, फेरि यसले यसलाई, सबैलाई गर्नुपर्छ है। यसरी गरेर यहाँ लेख्नुपर्छ। ल हेर, म लेख्दैछु, हेरौँ यहाँ 1 इन्टु 1 भनेको कति भयो त? 1 इन्टु 1 प्लस 2 इन्टु कति हुने भयो त? 4, 2 इन्टु 4। यो यसले यसलाई मैले यहाँ गरेर लेखिसकेँ। अब यसले बिचकोलाई गर्नु पर्यो, यसले नै बिचकोलाई गर्नु पर्यो। गर्दाखेरि 1 इन्टु 2 प्लस 2 इन्टु कति भयो त? 5 भयो, 2 इन्टु 5। त्यस्तै गरी अब यसले छेउकोलाई गर्ने, 1 इन्टु 3 प्लस कति हुन्छ? 2 इन्टु 6 हुन्छ। यस्तो भयो है। अब पालो के को आयो त? पालो अब बिचको रोले यो तिनटै कोलमलाई गर्ने है। 3 इन्टु कति हुने भयो? 3 इन्टु 1 प्लस 4 इन्टु कति हुने भयो? 4, 4 इन्टु 4 भयो। अब फेरि यो बिचकोले यो बिचकोलाई गर्ने, फेरि कति गर्नु पर्यो? 3 इन्टु 2 प्लस 4 इन्टु कति गर्नु पर्यो? 5, 4 इन्टु 5 भयो। त्यस्तै गरी यो बिचकोले छेउकोलाई गर्ने, अब 3 इन्टु कति हुने भयो? 3 प्लस 4 इन्टु कति हुने भयो? 6, 4 इन्टु 6, यति भयो। अब अझै पनि यो लास्टकोले गर्ने बाँकी छ, यो लास्टकोले पनि तिनटैलाई गर्ने हो। जस्तै 5 इन्टु 1, यो 5 इन्टु 1 भयो प्लस 6 इन्टु 4 भयो, 6 इन्टु 4। त्यस्तै गरी 5 इन्टु कति हुन्छ त? 5 इन्टु 2, यो 5 इन्टु 2, त्यस्तै गरी प्लस 6 इन्टु कति हुन्छ त? 5। त्यस्तै गरी अब यो यसले फेरि लास्टकोलाई गर्ने, गर्दाखेरि 6 इन्टु कति हुन्छ त? 3 प्लस 6 इन्टु कति हुन्छ त? यो 5 इन्टु 3 भयो अनि 6 इन्टु कति हुन्छ त? 6, यति भयो। हो, यो चाहिँ हाम्रो के हो त? मल्टिप्लाई हो। यति चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ। अब यहाँबाट यति गरिसकेपछि त सजिलै छ। अब यसलाई मल्टिप्लाई गरिदिने, जस्तै कि 1 1 जा 1 प्लस 8 भयो, त्यस्तै गरी 1 के अरे 2 प्लस 10 भयो, त्यस्तै गरी 3 प्लस 12 भयो है। अब यतापट्टि फेरि 3 प्लस 16 भयो, अर्को 6 प्लस 20 भयो, अर्को यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? 9 प्लस 6 4 जा 24 भयो। त्यस्तै गरी लास्टको मल्टिप्लाई गर्दाखेरि 5 प्लस 24 भयो। त्यस्तै गरी यो कति हुन्छ त? 10 प्लस 30 भयो। त्यस्तै गरी यो कति हुन्छ त? 15 प्लस 36 भयो है। अब के गर्ने त? यसलाई जोड्ने, यसलाई पनि जोड्ने, यसलाई पनि जोड्ने, सबैलाई जोडिदिने हो, सबैलाई जोडिदिने। जस्तै यो 9 भयो, अर्को यो 12 भयो, अर्को यो कति भयो? 15 भयो, अर्को यो कति भयो त? 19 भयो, अर्को यो कति भयो त? 26 भयो, अर्को यो कति भयो त? 6 33 हो, अर्को यो कति भयो त? 29 भयो, अर्को यो कति भयो त? 40 भयो। अनि यो जोड्दा पनि कति भयो त? 11 1 हात लागि 1 भनेपछि 51 भयो। ल यति है, यति भयो। यो तरिकाले हामी मल्टिप्लाई गर्न सक्छौँ। मल्टिप्लाई भनेको अलिकति झ्याउ छ तर सजिलै छ, तर यो तरिकाले हामी मल्टिप्लाई गर्न सक्छौँ। अब मल्टिप्लाई सिकिसकेपछि अब कुरो आउँछ यहाँबाट इन्भर्सको है। अब इन्भर्सको कुरो आउँछ। अब यसपछि हामी इन्भर्समा जाउँ। इन्भर्स भनेको कस्तो हो त? इन्भर्स अफ म्याट्रिक्स, त्यतातिर जाउँ ल। इन्भर्स अफ म्याट्रिक्स कस्तो हो त्यतातिर जाउँ। अब हामी जान्छौँ इन्भर्स अफ म्याट्रिक्स है। Inverse of matrix, inverse of matrix. अब सुरुमा यो बुझ्नु पर्यो कस्तो खालको म्याट्रिक्सको इन्भर्स हुन्छ, निकाल्न सकिन्छ है। कस्तो खालको म्याट्रिक्सको इन्भर्स निकाल्न सकिन्छ। इन्भर्स निकाल्न सकिने म्याट्रिक्स भनेको स्क्वायर म्याट्रिक्सको मात्रै हो है। स्क्वायर म्याट्रिक्सको इन्भर्स निकाल्न सकिन्छ। जसरी अघि हामीले डिटर्मिनान्ट पढ्यौँ, डिटर्मिनान्ट पनि स्क्वायर म्याट्रिक्सको मात्रै सकिन्छ निकाल्न है। स्क्वायर म्याट्रिक्स छ भने डिटर्मिनान्ट निकाल्न सकिन्छ, र डिटर्मिनान्ट निस्किएपछि अनि इन्भर्स निकाल्न सकिन्छ है। त्यही भएर एउटा म यहाँ स्क्वायर म्याट्रिक्स लिँदैछु है। एउटा मैले स्क्वायर म्याट्रिक्स जस्तै ए is equal to यहाँ 2 3 4 5 भन्ने एउटा स्क्वायर म्याट्रिक्स लिएँ, अथवा यो नलिकन डाइरेक्ट हामी चाहिँ ABCD पनि राख्न सक्छौँ। एउटा स्क्वायर म्याट्रिक्स हो यो, किनभने 2 बाई 2 यसको अर्डर छ, यानि कि दुईवटा रो छ दुईवटा कोलम छ, यहाँ पनि दुईवटा रो छ, यसमा पनि दुईवटा कोलम छ है। त्यही भएर स्क्वायर म्याट्रिक्स भयो। अब यो स्क्वायर म्याट्रिक्स हुनु पर्यो इन्भर्स म्याट्रिक्स हुनको लागि। अनि अर्को इम्पोर्टेन्ट कुरा के हो भने यसको डिटर्मिनान्ट चाहिँ जुन म्याट्रिक्सको हामी इन्भर्स निकाल्छौँ त्यसको डिटर्मिनान्ट चाहिँ 0 हुनु हुँदैन है। If determinant is equal to 0 then we can not find inverse. हामी इन्भर्स फाइन्ड गर्न सक्दैनौँ। डिटर्मिनान्ट 0 आयो भने त्यसको इन्भर्स निकाल्न सकिँदैन। 0 बाहेक अन्य कुरा आउनु पर्यो, अन्य नम्बर आउनु पर्यो। जस्तै माइनसमा छ भने पनि ठिक छ, -2 -3 -15 -18 जेसुकै होस् माइनसमा छ भने पनि हुन्छ र प्लसमा छ भने भइ नै हाल्छ है। 0 मात्रै चाहिँ आउनु हुँदैन, यो 0 चाहिँ आउनु हुँदैन, डिटर्मिनान्ट 0 आउनु हुँदैन। किनभने यदि डिटर्मिनान्ट 0 आयो भने त्यस्तो खालको म्याट्रिक्सलाई सिङ्गुलर म्याट्रिक्स भनिन्छ। Singular matrix, the matrix whose determinant is equal to 0, that kinds of matrix is called singular matrix and it has no inverse and no solution. Inverse पनि हुँदैन, सोलुसन पनि हुँदैन। तर जुन म्याट्रिक्सको डिटर्मिनान्ट 0 आउँदैन त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ and it has inverse also and it has solution also. We can solve also and we can find inverse also. कसको त भन्दाखेरि नन सिङ्गुलर म्याट्रिक्सको। The matrix whose determinant is not equal to 0 is called non-singular matrix है। Not equal to 0 is called non-singular matrix. अनि त्यसको चाहिँ इन्भर्स हुन्छ, यसको चाहिँ इन्भर्स हुँदैन, इन्भर्स हुँदैन। अब हामी जान्छौँ, मानौँ यसको चाहिँ 0 आएन, मानौँ यसको यो ए म्याट्रिक्सको यसको 0 आउँदैन है। अब यसको 0 आउँदैन भने यही म्याट्रिक्सको 0 आउँदैन भने now how we can find inverse? Inverse कसरी निकाल्ने त भन्दाखेरि A inverse is equal to है, A inverse is equal to पहिले हामी यसैबाट भनौँ, A inverse is equal to 1 by A determinant, 1 by A determinant into adjoint of A. Adjoint of A मा हामीले के पढाएका थियौँ? मेन डायगोनल चेन्ज गर्ने भनेको ए को ठाउँमा डी लेखिदिने अनि त्यसपछि डी को ठाउँमा ए लेखिदिने, अनि यो जुन सब डायगोनल छ त्यसको चाहिँ के गर्ने त साइन चेन्ज गर्ने, साइन अपोजिट गर्ने। भनेपछि यो है के हुने रहेछ त भन्दाखेरि A inverse is equal to 1 by A determinant into adjoint of A हुन्छ। त्यसलाई नै हामी इन्भर्स अफ म्याट्रिक्स ए भन्छौँ। It is called inverse of matrix A. This one is called inverse of matrix A. Okay, ल यति भयो। अब यसैको एउटा हामी हिसाब पनि गरिहालौँ, यसैको इन्भर्सको म्याट्रिक्स एउटा हिसाब गरिहालौँ। अब यसैको हिसाब गर्दाखेरि ए is equal to दिएको छ, ए is equal to यो म्याट्रिक्स हो। यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि at first we are going to find determinant of this matrix. So determinant of this matrix when you find then you will do this one है। हामी यसरी गर्छौँ, यसरी यो यसरी मल्टिप्लाई गर्छौँ। अघि फर्मुला हामीलाई थाहा छ, एडी भनेको 5 2 जा कति भयो 10 भयो, यो 5 2 जा 10 माइनस 4 3 जा कति भयो त 12 भयो। एडी माइनस बिसी गर्छौँ अनि त्यो भनेको कति भयो त -2 आयो। And -2 is not equal to 0, -2 equal to 0 हो त होइन, होइन, होइन भने so it is non singular matrix, it is non singular matrix है। यो कुन हो त नन सिङ्गुलर म्याट्रिक्स हो। And it has inverse, it has inverse. यसको के हुन्छ त इन्भर्स हुन्छ, यसको हुन्छ किनभने 0 आएन है, त्यही भएर इन्भर्स हुन्छ। अब इन्भर्स निकाल्दाखेरि के गर्ने त भन्दाखेरि A inverse equal to 1 by A determinant into adjoint of A. Adjoint of A means what? Adjoint of A means D minus B minus C A. This is formula है। अब हामी के गर्छौँ त यसलाई 1 बाई माइनस 2 गरिदिन्छौँ। अनि यसलाई यो भनेको ए हो अनि यो भनेको डी हो, यसलाई चाहिँ हामी ए को ठाउँमा लेखिदिन्छौँ। अनि यिनीहरूको अगाडि साइन चेन्ज गरिदिने, साइन चेन्ज गरिदिने भनेको माइनस थप्ने, यहाँ प्लस छ भने माइनस बनाइदिने, minus 3 minus 4 and then A जुन छ त्यो चाहिँ डी को ठाउँमा जान्छ, यो भयो है। अनि त्यसपछि यसलाई हामी मल्टिप्लाई गरिदिन्छौँ अथवा यतिकै राख्दा पनि भयो है, यसलाई मल्टिप्लाई नै गरिदिउँ। ल, मल्टिप्लाई गर्दाखेरि 1 बाई 2 इन्टु 5 भनेको कति भयो त? 5 बाई माइनस 2 यति भयो। फेरि यसले त्यसलाई पनि हुन्छ माइनस 3 बाई माइनस 2, फेरि यसले यसलाई पनि हुन्छ माइनस 4 बाई माइनस 2, फेरि यसले यसलाई पनि हुन्छ 2 by minus 2। So this is, अनि यहाँबाट काट्न मिल्यो, अब यो कट्दैन, यो माइनस माइनस कट्छ, 2 1 जा 2, 2 2 जा 4 भयो, यहाँ 1 1 के अरे 2 1 जा 2, 2 1 जा 2 माइनस रहन्छ, अनि यो माइनस माइनस कट्छ। भनेपछि यहाँ कति भयो त भन्दाखेरि यो भनेको माइनस 5 बाई 2 हो, यो भनेको 3 बाई 2 हो, यो भनेको 2 मात्रै भयो र यो भनेको माइनस 1 भयो। So this is your inverse, this is your inverse matrix है। यसरी हामी क्लास 10 को म्याट्रिक्स पढ्दाखेरि चाहिँ यति कुराहरू बेसिक निडहरू हो है, बेसिक कुराहरू हो म्याट्रिक्समा जान्नुपर्ने। यति जानिसकेपछि then after will go in long question. अब हामी लङ क्वेसनमा जान्छौँ र यी सबै कुराहरू अहिले हामीले जति कुराहरू बोल्यौँ सिक्यौँ त्यो सबै कुराहरू चाहिँ त्यो लङ क्वेसनभित्रै हुन्छ। त्यो लङ क्वेसन गर्दाखेरि यो सब कुराहरू त्यहीँ आउँछ र अहिले सिकेकोबाट चाहिँ 1 मार्क्सको 2 मार्क्सको क्वेसनहरू आउँछ। लङ क्वेसन अब यसैको आधारमा यही कुराहरू युज गरेर चाहिँ हामी गर्छौँ। Okay, thank you.